भई आज मिति 2083 4 18 गते बौद्ध परम्परा अनुसार स्याक्सुङ पूजाको पुण्यतिथिमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा भगवान बुद्धले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। दुःखको यस घडीमा भोजपुर गुरुङ तमु समाज काठमाडौँको आबद्ध हामी आजीवन सदस्य तथा अन्य सदस्यहरूबाट तपसिल बमोजिमको आर्थिक सहयोग प्रदान गरिएको छ। यो मैले नाम अहिले भन्दिनँ, यो खाता यहीँ रहन्छ सिद्ध्याइको दिनसम्म। डिक्सन दाई हुनुहुन्छ यसको मेन पोइन्ट अफ कन्ट्याक्ट अहिलेलाई चाहिँ। उहाँले यो खाता चाहिँ यहाँ मेक स्योर पछि कसैले रकम दिन्छ भने नाम लेखाउनु पऱ्यो र यो खाताको जिम्मेवारी पनि लिइदिनु पऱ्यो भन्न चाहन्छु।
डिक्सनलाई, नत्र हाम्रो पूर्वेली कान्छ।
र आज एकमुष्टमा अहिलेसम्ममा चाहिँ देश विदेशमा सबैले भएको प्लस अहिलेसम्म आजीवन सदस्य नभए पनि अरूले पनि कन्ट्रिब्युसन गर्नुभएको छ।
हुन्छ, जसले दुईजनाले लिँदा भइगयो नि, एकजनाले।
सो अहिलेसम्म चाहिँ हाम्रो 37,025 होइन दाइ, यो उठेको छ। यो अहिले हामी हस्तान्तरण गर्छौँ र पछि सुध्याइसम्ममा अरू बाँकी कति उठ्छ त्यो पनि फेरि पछि हामी सुध्याएको दिन चाहिँ जम्मा गरेर हस्तान्तरण गर्छौँ है। ल अध्यक्षज्यू अनि कोषाध्यक्षज्यू, ल
यो आजको चाहिँ
आजसम्मको जति
आजसम्मको
गरौँ ल।
अँ।
37,000 एकछिन है हजुर।
दुई हातले छ नि त।
एकछिन ल, यस्तो तरिकाले।
यहाँ चाहिँ पूर्वी कान्छाले अलिक साइडमा बस्यो नि त, अलिक लङ खिच्नु पऱ्यो।
हजुरहरूले के लाग्न सक्छ भने यस्तो सहयोग नगर्दै पनि हुन्थ्यो, मेरो यस्तोको लागि म आफै गर्न सक्थेँ, म त्यो सहयोग लिने अवस्थामा पुगिसकेको छुइनँ भन्ने पनि भान हुनसक्छ। त्यो नसोचिदिनु होला।
त्यो होइन, म पनि यस्तो कुरामा एकदम लागि पर्ने।
हो, एकदम। र अब यो खालको सहयोग चाहिँ हामीले एकले अर्कालाई गर्दै गर्दै जाने हो। कहिलेकाहीँ के भान पर्न सक्ने रहेछ भने बिना बित्थामा मलाई यो सहयोग आवश्यक नै थिएन, किन गरिरहेको, मतलब त्यस्तो मान्छे जसले चाहिँ यो काम गर्न सक्दैन भने सहयोगको अपेक्षा गरे हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ नसोचिदिनु होला। यो चाहिँ समाज अघि सुरुमै भने जस्तै म समाजको लागि र समाज मेरो लागि भनेर जुन हामीले भनेका छौँ त्यही अनुसार हामीले यो चाहिँ एउटा सहयोग त सहयोग, तर भित्रैबाट यहाँलाई चाहिँ त्यो अन्य किसिमको फिलिङ चाहिँ नहोस् भन्ने हिसाबले गरेको है।
ल छ अरू घरबाट दाइहरू कसै।